वचनको शीर्षक रहेको छ आज्ञाकारी किन हुने। आज्ञाकारी बाबुआमाले पनि छोराछोरीलाई आज्ञाकारी हो, आज्ञाकारी हो भनेर चाहिँ भनिरहेको हुँदछन्। टिचरले विद्यार्थीलाई स्कुल कलेजमा आज्ञाकारी हुन आऊ भनेर चाहिँ भनिराख्नु भएको हुन्छ। र जताततै हामी आज्ञाकारिताको शब्दहरू सुन्छौँ, तर आज्ञाकारी भनेको के हो? मानिसलाई वास्तवमा छोराछोरीलाई विद्यार्थीलाई आज्ञाकारिता भनेपछि पिटिकै सुन्नु मनै पर्दैन। तर बाइबलले आज्ञाकारिताको सम्बन्धी, ओबिडियन्स सम्बन्धी के भन्छ भन्ने कुरा आज हामी सिक्नेछौँ। र तपाईँहरूले प्रस्थानको पुस्तक 19 अध्यायको 5 पद खोल्दै गर्नुहोस्। पवित्र बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ यो हो, अनआज्ञाकारिताको कारणले गर्दाखेरि धरती बस्न लायकको ठाउँ बनेको छैन। हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले अदनको बगैँचामा जो सृष्टिकर्ता परमेश्वरले एउटा फल नखानु भनिकन उहाँले आज्ञा दिनुभयो, तर उहाँहरूले खाइदिनुभयो, अनआज्ञाकारिता गर्नुभयो। र अनआज्ञाकारिताको कारणले गर्दा आज धरती बस्न लायकको ठाउँ बनेको छैन भनेर चाहिँ बाइबलले बताएको छ। त धरतीको अवस्था तपाईँ हामीलाई थाहा छ। धरती बस्नको लागि साह्रै खतरनाक बनिएको छ। त्यो सिर्फ एउटै कुराले हो भनेर बाइबलले बताउँछ, त्यो चाहिँ अनआज्ञाकारिताको कारणले हो। र अनआज्ञाकारिता दुष्ट आत्माको एउटा ठुलो हतियार नै हो। त्यसै कारणले गर्दाखेरि पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर जब धरतीमा आउनुभयो, उहाँ क्रुसमा बलि हुन अघि मृत्युसम्म नै यानि क्रुससम्म नै उहाँ आज्ञाकारी हुनुभयो भनेर चाहिँ लेखिएको छ। सृष्टिकर्ता परमेश्वरको अघि जब हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले अनआज्ञाकारिता गर्नुभयो, उहाँहरूले परमेश्वरसँग हाम्रो सम्बन्ध टुटाइदिनु भयो। अनआज्ञाकारिताले पाप आयो, पापबाट सृष्टिकर्ता परमेश्वरसँग हाम्रो सम्बन्ध टुट्यो, त्यो अवस्थामा पुर्याइदियो। तर जब सृष्टिकर्ता परमेश्वर अन्तिम आदम मसीह येशू भइकन धरतीमा आउनुभयो र उहाँलाई अन्तिम आदम भनेर पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायमा पनि भनिएको छ। र जब मसीह येशू भएर धरतीमा सृष्टिकर्ता परमेश्वर आउनुभयो, त्यो समयमा उहाँ मृत्युसम्म नै आज्ञाकारिता हुन भइकन परमेश्वर र मानिसहरूको टुटेको सम्बन्धलाई उहाँले मिलाइदिनु भयो, मिलापमा ल्याइदिनु भयो। र अनआज्ञाकारिता दुष्टात्मातर्फको त्यो हतियार हो भने आज्ञाकारिता परमेश्वरतर्फको कुरा हो भनेर चाहिँ बाइबलले बताउँदछ। र प्रस्थानको पुस्तक 19 अध्याय तपाईँहरूले पल्टाइसक्नुभयो होला। 19 अध्यायको 5 पद म पढिदिँदछु। यस खण्डमा परमप्रभु परमेश्वरले मोसालाई यसो भन्नुभएको थियो, अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने, मेरो करारलाई, मैले भनेका कुराहरूलाई आज्ञाकारी भयो भने भनेर चाहिँ भनेको हो। सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ, सारा पृथ्वी मेरै भए तापनि भनिकन यस खण्डमा परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो कि आज्ञाकारिता भएको खण्डमा सारा पृथ्वीमा भएका 8 अरबभन्दा पनि ज्यादा मानिसहरू त सृष्टिकर्ता परमेश्वरको नै हुन्, तरै पनि जसले आज्ञा पालन गर्दछ त्यो व्यक्तिहरू चाहिँ परमेश्वरको सम्बन्धमा यानि मिलापमा जाँदछ भनेर चाहिँ यस खण्डमा परमप्रभु परमेश्वरले भन्नुभएको हो। र बुवा आमाले घरमा, बाबु नानी तिमीहरू आज्ञाकारी हौ, होमवर्क गर, तिमीहरू ठिक टाइममा सुत, ठिक टाइममा उठ, मोबाइल मात्रै नचलाऊ, धेरै लामो समय बिहान नसुत, उठ भनेर चाहिँ यसरी आमा बुवाले भनिराख्नु भएको हुन्छ। र कति छोराछोरीहरूले मान्नुहुन्न, सुत्नुहुन्छ र पढ्नुहुन्न, यानि इक्जाममा फेल गर्नुहुन्छ, यानि होमवर्कहरू गर्नुहुन्न र उनीहरूको जो इक्जाम आउँछ त्यो समय उनीहरू हताश पताश गर्छन् र उनीहरू फेल हुन्छन्। जब एक व्यक्ति अनाज्ञाकारीतर्फ जाँदछ त्यो व्यक्ति जिन्दगीमा असफल हुन्छ। कक्षामा असफल मात्रै हुने होइन, जिन्दगीमा पनि एक व्यक्ति असफल हुँदै जान्छ। र आज्ञाकारिता परमेश्वरतर्फको कुरा हो र अनाज्ञाकारिता दुष्टात्मातर्फको कुरा हो भनेर चाहिँ बाइबलले यो हामीलाई सिकाएको हो। र अनाज्ञाकारिताको कारणले गर्दाखेरि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले परमेश्वरसँग हामीलाई फुटाइदिनु भयो, टुटाइदिनु भयो। र अदनको बगैँचामा जन्मिनु भएको आदम, पहिलो आदमले अनाज्ञाकारिता गर्नुभएको कारणले गर्दा अहिले धरती बस्न अनलायकको ठाउँ बनेको छ। धरती साह्रै खतरनाक बनिएको छ। र बाइबलले भन्छ सिर्फ एउटा कुराले हो, यो अनाज्ञाकारिताको कारणले गर्दा हो। त्यस कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरू तपाईँ र मलाई यति धेरै उहाँले प्रेम गर्नुभयो, उहाँ पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनुभयो, क्रुसमा उहाँ बलि हुनुभयो। र फिलिपीको पुस्तक 2 अध्यायको 8 पदले भन्छ, यो खण्ड पढ्नु उचित होला। फिलिपीको पुस्तक 2 अध्यायको 8 पदमा उहाँ क्रुसको मृत्युसम्मै पनि उहाँ आज्ञाकारी हुनुभयो भनिकन यस खण्डमा लेखिएको छ। तपाईँले फिलिपीको पुस्तक 2 अध्यायको 8 पद कृपया खोल्नुहोस्। र सृष्टिकर्ता परमेश्वरले जो परमेश्वरसँग, पिता परमेश्वरसँग मानिसहरूको जो बेमेल भएको थियो त्यसमा मिलापमा ल्याउनको लागि उहाँ क्रुसको मृत्युसम्मै पनि उहाँ आज्ञाकारी हुनुभयो पिताको। त्यसपछि उहाँ क्रुसमा बलि हुनुभयो र उहाँले पितासँग हाम्रो मिलाप गरिदिनु भयो। फिलिपीको पुस्तक 2 अध्यायको 8 पदमा यहाँ यसरी भनिएको छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। कहाँसम्म उहाँ आज्ञाकारी रहनुभयो? कुन ठाउँसम्म? क्रुसको मृत्युसम्मै नै उहाँ आज्ञाकारी रहनुभयो। र अनाज्ञाकारिता जो अदनको बगैँचाबाट सुरु भएको थियो, पहिलो आदम जो आदमको जन्म अदनको बगैँचामा भएको थियो, अदनको बगैँचामा जन्मनु भएको पहिलो आदमले हामीलाई अनाज्ञाकारिताको सन्तानहरू बनाइदियो र हामी श्रापित भयौँ। तर यहाँ बेथलेहेममा जन्मिनुहुने अन्तिम आदम भनेर चाहिँ पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायमा उहाँलाई भनिएको छ। अन्तिम आदम मसीह येशू चाहिँ यहाँ क्रुससम्म नै उहाँ आज्ञाकारी हुनुभयो। उहाँ क्रुससम्म आज्ञाकारी हुनुभएको कारणले गर्दाखेरि अब परमेश्वरसँग उहाँले हामीलाई मिलाप गरिदिनु भयो। तपाईँले मसँगै भन्नुहोस्, पितासँग हाम्रो मिलाप गर्नुभयो। आमेन। हामी अनाज्ञाकारिताको कारणले गर्दा हाम्रो जिजुबुवा आदम, जिजुमुवा हवाले अनाज्ञाकारिता गर्नुभएको र उहाँहरूद्वारा नै हामी जन्मिएको कारणले गर्दा हामी अनाज्ञाकारिताको सन्तान भएका थियौँ। तर अन्तिम आदम जसलाई मसीह येशू भनेर बाइबलले बताएको छ, उहाँ क्रुससम्म नै आज्ञाकारी हुन भएको कारणले गर्दा अब पितासँग हाम्रो मिलाप गरिदिनु भयो। आमेन। तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 18 र 19 पद कृपया खोल्नुहोस्। यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। परमेश्वरले ख्रीष्टद्वारा हामीलाई केमा ल्याउनु भयो? केमा ल्याउनु भयो? किन मिलापमा ल्याउनु पर्यो? किनभने उहाँसँग अनाज्ञाकारिताको कारणले गर्दा अदनको बगैँचादेखि सम्बन्ध टुटेको थियो। त्यसले गर्दाखेरि परमप्रभु परमेश्वरले ख्रीष्ट येशू मार्फत हामीलाई मिलापमा ल्याउनु पर्यो। आमेन।
मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अब 19 पदको क खण्ड, अर्थात् स्वयं ख्रीष्टमा आउनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। प्रियहरू, हाम्रो एकपटक अनआज्ञाकारिताको कारणले गर्दा सृष्टिकर्ता परमेश्वरसँग हाम्रो सम्बन्ध टुटेको थियो र सम्बन्ध टुटेको कारणले गर्दा सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले ख्रीष्ट येशूलाई क्रुससम्म नै आज्ञाकारी बनाउनु भएर हाम्रो सम्बन्धलाई फेरि फिक्स गर्नुभयो, मिलाइदिनु भयो, सम्बन्धलाई गाँसिदिनु भयो। अब अहिले हाम्रो सम्बन्ध सुध्रिएको कारणले गर्दाखेरि तपाईँ ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको व्यक्तिहरू, ख्रीष्ट येशूको रगतमा शरण लिनुभएको व्यक्तिहरू र मसिहा येशूमा भर पर्नु भएको व्यक्तिहरूलाई बाइबलले धर्मी मान्छे भनेर चाहिँ बताएको छ। आमेन। तपाईँ धर्मी मान्छे हुनुभएको छ। ख्रीष्टको रगतले तपाईँलाई शुद्ध गरेको छ। परमेश्वर पितासँग तपाईँको मिलाप गराएको छ। त्यो कारणले गर्दा जब जब तपाईँ प्रार्थनामा पिताको अगाडि जानुहुन्छ, तपाईँ साहससँग जान सक्नुहुन्छ। हिब्रूको पुस्तक 4:16 भने जस्तै हामी परमेश्वरको अघि साहससँग हामी उहाँको अघि जान सक्छौँ, किनकि हाम्रो पितासँग मिलाप भइसकेको छ। अब पिता रिसाउनु भएको होला कि भनेर डराई डराई हामी प्रार्थनामा जानु पर्दैन। कहिले मेरो छोरा, कहिले मेरो छोरी मसँग गफ गर्न आउँछ भनेर चाहिँ उहाँ त्यसरी एकदमै हँसिलो मुहारमा तपाईँलाई पर्खिराख्नु भएको हुँदछ, किनकि ख्रीष्ट येशूले क्रुससम्म नै आज्ञाकारी हुनु भएर उहाँले हामीलाई पितासँग मिलापमा ल्याउनु भयो। र आज्ञाकारी किन हुने भन्ने प्रश्नको उत्तरमा पितासँग मिलापमा आउनको लागि हामीलाई परमेश्वरले ख्रीष्ट येशू मार्फत हामीलाई मिलापमा ल्याउनु भयो। र आज्ञाकारिता परमेश्वरको एउटा ठुलो हतियार हो, परमेश्वर र हाम्रो सम्बन्ध जोडाउने एउटा ठुलो माध्यम हो प्रियहरू। र आज्ञाकारिता परमेश्वरको नजरमा बहुमूल्य छ। पहिलो शमूएलको पुस्तक 15 अध्यायतर्फ हामीले त्यहाँ अध्ययन गरेको खण्डमा परमप्रभु परमेश्वरले शमूएल अगमवक्ता मार्फत शाऊल राजालाई उहाँले एउटा युद्धमा पठाउनु भयो। त्यहाँका मानिसहरू एकदमै दुष्ट भएका थिए र उहाँले यो आदेश दिनुभयो कि त्यो युद्धबाट कुनै पनि कुराहरू लोभ गरेर नल्याउनु भनेर चाहिँ त्यसरी उहाँले आज्ञा गर्नुभयो। तर शाऊल राजा भित्र उनी घमण्डी थिए, उनी आज्ञाकारी हुन चाहँदैन थिए। तर उहाँको आज्ञा माने जस्तो चाहिँ गर्थे, तर भित्र चाहिँ उहाँ मान्नुहुन्थेन र युद्धमा जानुभयो र उहाँले युद्ध लड्नुभयो। लडिसके पछाडि उहाँले त्यहाँ भएको ठुलो मोटो मोटो पशुहरू उहाँले लिएर आउनुभयो। उहाँलाई जे जे मन पर्यो त्यही त्यही प्रकारले गर्नुभयो। गरिसके पछाडि यहाँ शमूएल अगमवक्ताले शाऊल राजालाई भेट्नको लागि जानुभयो। भेट्न जानुहुँदा त शाऊल राजा त एकदम खुसी भएर मैले परमेश्वरको आज्ञा पालन गरेँ भन्दै उहाँ जानुभयो। जानुहुँदाखेरि शमूएलले भने कि मैले त्यहाँ भ्या गरेको प्या गरेको आवाज के सुन्दैछु भनेर भन्दाखेरि यो त उहाँको उसको लागि पो ल्याएको त, उहाँलाई उपहारको लागि, उहाँलाई बलि दिनको लागि, त्यो मगमग बासनाहरू गराउनको लागि, होम बलिको लागि पो मैले लिएर आएको भनेर चाहिँ उहाँले त्यो भन्न थाल्नुभयो। र पहिलो शमूएलको पुस्तक 15 अध्यायको 22 पदमा यहाँ परमप्रभु परमेश्वरले शमूएल अगमवक्ता मार्फत आज्ञाकारिता बलिदान भन्दा उच्च कुरा हो भनेर चाहिँ उहाँलाई त्यसरी भन्नुभयो। तपाईँहरूले पहिलो शमूएलको पुस्तक 15 अध्यायको 22 पद खोल्न सक्नुहुनेछ। यस खण्डमा यहाँ शाऊलले भनेको नमानेर परमप्रभु परमेश्वरलाई उपहार लिएर आएर दिँदैछन् र त्यो अवस्थामा परमप्रभु परमेश्वरले शमूएल अगमवक्ता मार्फत यहाँ शाऊल राजालाई भन्दै हुनुहुन्छ कि आज्ञाकारिता चाहिँ होम बलिभन्दा उत्तम हो।
भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। र तपाईँहरूले पाइसक्नुभयो भने म पढिदिएँ। तर शमूएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो भनिकन यहाँ शमूएल अगमवक्ताले साउल राजालाई यसो भन्नुभयो। प्रियहरू, यसलाई अलि बुझ्नको लागि एउटा बुवाले छोरालाई राम्रोसँगले अनुशासन गरेर हुर्काउँदै हुनुहुँदो रहेछ। बाबु, झुट बोल्नुहुन्न, चोरी गर्नुहुन्न, खराब कामहरू गर्नुहुन्न, अर्काको सामानहरू त्यत्तिकै लिनुहुन्न भनेर चाहिँ त्यसरी त्यसरी सिकाएर लग्नु भएको रहेछ। परिश्रमी हुनुपर्छ, अल्छी हुनुहुन्न भनेर त्यसरी सिकाएर लिएर जानु भइरहेको रहेछ। र त्यस्तै अवस्थामा छोरालाई अनुशासन गर्दै गर्दै बुवाले लगिराख्नु भएकोमा छोरा अलिक ठुलो भए पछाडि एउटा यत्रो खरबुजो एक दिन ल्याएर बुवालाई उपहार दिएछ। खरबुजो पाकेको पनि रहेछ। अनि छोरा ल्याएर चटर चटर काटेर बुवाले खानुभएछ। बडो रातो रहेछ, मजा पनि आएछ बुवालाई। गजब गरे आज छोराको परिश्रमको फल खान पाइयो भनेर चाहिँ बुवालाई त्यसरी पनि लागेछ। अनि खाइसकेर एकदम छोरा धन्यवाद, कहाँबाट ल्याइस् भनेको त छिमेकीको बारीबाट चोरेर ल्याएको बुवा भनेछ। अब त्यो बुवा ठिक दिमागमा हुनुहुन्छ भने उहाँले खाएको जो खरबुजा छ त्यो त बालुवा निले जस्तै हुन्छ, किनकि खरबुजा त ल्यायो, जिब्रोमा स्वाद पनि आयो, तर त्यो खरबुजा ठिक प्रकारको अवस्थाको ल्याएन। उसले त चोरेको खरबुजा पो ल्याएर बुवालाई उपहार स्वरूप दिइदियो। र प्रियहरू, कुनै पनि चिज आज्ञाकारिताबाट आएको छ भने त्यो आनन्दको कुरा हुन्छ, तर अनआज्ञाकारिताबाट आएको छ भने त्यो चाहिँ बालुवा खाए जस्तै हुन्छ। अब अर्को उदाहरण दिउँ, एउटा दृष्टान्त भनौँ। श्रीमानले तलब पाउनु भएछ, श्रीमतीलाई एक तोलाको सिक्री किनेर ल्याइदिनु भएछ, बाटोमा फुल पनि किन्नु भएछ र 1-2 किलो मासु पनि किनेर ल्याइदिनु भएछ। र फुल दिँदै श्रीमतीलाई उहाँले भन्नुभएछ, श्रीमतीज्यू, म तिमीलाई साह्रै माया गर्छु, म तिमीलाई यति माया गर्छु कि आज मैले पाएको पैसाबाट एक तोलाको त सुन किनेर ल्याइदिएँ, एक तोला सुनको सिक्री ल्याइदिएँ भनेर चाहिँ त्यसरी मासु पनि लु मजाले पकाऊ भनेर चाहिँ दिनुभएछ। श्रीमती फुरुङ्गै भइछिन्। तर एउटा कुरा चाहिँ मेरो मनमा छ श्रीमती भन्नुभएछ, के हो भन्दाखेरि म अर्को केटीसँग लागेको छु भन्दैछ। र यो अवस्थामा श्रीमती ठिक दिमागको हुनुहुन्छ भने उहाँलाई त्यो सुनको मूल्य हुँदैन, किनकि बिहाको करारलाई त्यहाँ लताइएको छ श्रीमानले। अनआज्ञाकारिता, बिहाको करारलाई श्रीमानले अनआज्ञाकारिता गर्नुभएको छ। र यही कुरा चाहिँ पहिलो शमूएलको पुस्तक 15:22 भनिएको प्रियहरू, आज्ञाकारिता यो बलिदान भन्दा, उपहार भन्दा, होम बलि भन्दा उत्तम हो। पहिला चाहिँ आज्ञाकारिता चाहिन्छ भनेर चाहिँ भन्नुभएको कुराहरू चाहिँ त्यो हो। र हाम्रो दैनिक जीवनमा पनि, व्यावहारिक जीवनमा पनि खासमा त्यही नै हामीले महसुस गरिरहेका छौँ। आज्ञाकारिता भएन भने उपहारको अर्थै हुँदैन। र यहाँ परमेश्वरको नजरमा होम बलिभन्दा आज्ञाकारिता उत्तम हो भनेर पहिलो शमूएलको पुस्तक 15:22 उहाँले भन्नुभयो। र आज्ञाकारिता चाहिँ प्रेमको चिन्ह पनि हो भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 14 अध्यायको 15 पदमा भन्नुभयो, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मैले दिएको आज्ञालाई तिमीहरूले पालन गर्नेछौ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। मैले जानेको समयदेखि मेरो आमाले विशेष गरेर मैले जे जे भने उहाँले त्यो गर्ने र सक्ने र हुने जति चाहिँ सबै कुराहरू गरेर आउनुभयो। अनि मलाई अचम्म लाग्थ्यो, मेरो आमाले कसरी मैले भनेको सबै कुराहरू मान्नुहुन्छ, गरिदिनुहुन्छ भन्ने जस्तो मलाई लाग्थ्यो। तर पछि प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेपछि यूहन्नाको पुस्तक 14 अध्यायको 15 पद पढ्दाखेरि मैले बुझेँ, मेरो आमाले मलाई माया गरिदिरहेछिन् अब हरेक आमाले माया त हरेकलाई नै गर्नुहुन्छ। मेरो आमाले मलाई माया गर्नु हुँदो रहेछ र मैले भनेको सबै नै कुराहरू मान्नु हुँदो रहेछ भन्ने जस्तो मलाई लाग्यो। र यूहन्नाको पुस्तक 14 अध्यायको 15 पदमा प्रभु येशूले भन्नुभयो, यदि तिमीहरूले मलाई माया गर्छौ भने मैले भनेको कुरा तिमीहरूले मान्छौ, आज्ञा पालन गर्नेछौ भनिकन प्रभु येशूले त्यो भन्नुभयो। र प्रभु येशूलाई एक व्यक्तिले माया गर्नुहुन्छ हुन्न भन्ने कुरा प्रभुलाई विश्वास गर्ने छोरा छोरीहरूले प्रभु येशूलाई प्रेम गर्नुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ उहाँको वचनलाई कतिको आज्ञा पालन गर्नुभएको छ त्यही कुराहरूबाट थाहा लाग्नेछ। र प्रियहरू, हामीलाई उहाँले यति धेरै माया गर्नुभयो, प्रेम गर्नुभयो, उहाँले हामीलाई बचाउनको लागि आफ्नो ज्यानै दिनुभयो। त्यो भएको कारणले गर्दाखेरि हामीले उहाँलाई प्रेम गर्नुपर्छ। हामीले उहाँलाई प्रेम गर्छौँ भने हामीले उहाँको आज्ञालाई पनि हामी मान्छौँ। र अर्को कुरा, एउटा व्यक्ति आज्ञाकारी हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा चाहिँ विश्वास उहाँले कति गहिरो गर्नुभएको छ प्रभु येशूलाई भन्ने कुरा चाहिँ उहाँ आज्ञाकारिता उहाँको वचनमा कतिको हुनुहुन्छ भन्नेबाट बुझाउँदछ। यदि हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर त्यो गहिराइमा हामी गएका छौँ, त्यो विश्वासको गहिराइमा गएका छौँ भने उहाँको वचनको आज्ञाकारिता हुनको लागि हामीलाई गाह्रो कुराहरू छैन। किनकि हामीलाई थाहा छ, प्रेरितको पुस्तक 7 अध्यायलाई हामीले अध्ययन गर्दै गर्दाखेरि स्तिफनसले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको कारणले गर्दा उहाँका जातिहरू यहुदीहरूलाई उहाँले सुसमाचार प्रचार गर्न सुरु गर्नुभयो। मसीह येशूमा बाहेक अरू कुनै पनि कुराहरूमा मुक्ति र उद्धार छैन, मसीह येशूमा हाम्रो सबै जातिले विश्वास गर्नुपर्छ भनेर उहाँले प्रचार प्रसार गर्नुभयो। उहाँका जातिहरूले बुझेनन्। नबुझेपछि उनीहरूले ढुङ्गा टिपेर उहाँलाई वर्षाउन थाले, ढुङ्गाले हाने। अनि रक्ताम्य भएको अवस्थामा टङ टुङ ढुङ्गाहरू लागिरहेको अवस्थामा उहाँले प्रार्थना गर्नुभयो, पिता यिनीहरूको पापलाई तपाईँले क्षमा गर्नुहोस्, मेरो प्राण अब जिम्मा लिनुहोस् भनेर त्यसरी प्रार्थना गरिवरी उहाँ बिदा हुनुभयो धरतीबाट। र प्रभुको आज्ञा यो छ, तिमीहरूले एक दोस्रोलाई क्षमा गर भन्ने आज्ञा चाहिँ उहाँले मृत्युसम्म पनि पालन गरेर जानुभयो। त्यसबाट हामीले बुझ्ने कुरा यही हो कि उहाँको विश्वासको गहिराई त्यति गहिरो थियो स्तिफनसको। मार्दै गरेको व्यक्ति, टाउकोमा ढुङ्गा परिरहेको व्यक्ति, नाकबाट रगत चुहिरहेको व्यक्ति, दुखाइ कष्टको बिचमा पनि यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूलाई यो पापको दोष नलागोस् भनेर चाहिँ उहाँले अन्तिम सास फेर्नुभयो। तपाईँले यो प्रेरितको पुस्तक 7 अध्यायको 59 र 60 पदमा पाउनुहुनेछ। यो खण्ड पनि हामी पढिदिउँ। जसै तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे। तिनले भन्नाले कसले प्रार्थना गर्नुभयो? स्तिफनसले प्रार्थना गर्नुभयो, हे प्रभु येशू मेरो आत्मालाई ग्रहण गर्नुहोस् भन्छ उहाँले त्यसरी प्रार्थना गर्नुभयो। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्यागे। उहाँ मृत्युको अन्तिम घडीमा पनि आफूलाई कष्ट दिइराख्ने व्यक्तिलाई क्षमा गरे, आज्ञाकारी हुनुभयो र उहाँ धरतीबाट बिदा हुनुभयो। र यो उहाँको विश्वासको गहिराई थियो। र प्रियहरू, अर्को खण्ड उत्पत्ति पुस्तक 22 अध्याय पल्टाउँदै गर्न सक्नुहुनेछ। यहाँ पछाडि मेरो पछाडि एउटा पहाडको चिन्ह छ। यो पहाडको चिन्हमा मोरियाको पहाड भनेर चाहिँ लेखिएको छ। यो अहिले इजरायलको, यो यरुसलेममै पर्छ। यो मोरियाको पहाडमा परमप्रभु परमेश्वरले अब्राहमलाई, अब्राहम जसलाई विश्वासको पिता भनिकन बाइबलले बताउँदछ, अब्राहमलाई आफ्नो पुत्र इसहाकलाई लिएर गएर त्यहाँ बलि गर्नु भनिकन परमप्रभु परमेश्वरले यो आज्ञा दिनुभयो। त्यसरी अब्राहमको विश्वासको जाँच किन गर्नुभयो होला भन्ने कुराहरू सम्बन्धी चाहिँ अब्राहमलाई पर्खी छोरा, पर्खी छोरा छोरी भनेर चाहिँ सारा र अब्राहमलाई भन्दा भन्दै नै उहाँहरूले उहाँहरूको इच्छामा इस्माइल जन्माउनु भएको थियो। त्यसै कारणले हुनसक्छ इसहाक बुढेसकालमा जन्मिनु भइसकेपछि परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो छोरा इसहाकलाई लिई र यो मोरियाको डाँडा माथि जा र उसलाई होम बलि गर भनेर चाहिँ उहाँले त्यसरी आज्ञा दिनुभयो। अब्राहमले दोहोरो प्रश्नै गर्नु भएन। उहाँले छोरा इसहाकलाई दाउरा बोकाउनु भएर मोरियाको डाँडामाथि पुग्नुभयो र उहाँले बलि गर्नै लाग्नु भएको बेला स्वर्गदूतले कराएर भने, अब्राहम तिम्रो विश्वास रहेछ भन्ने यहाँ प्रुभ भयो, तिमी एकदम आज्ञाकारी रहेछौ, अब तिम्रो जिन्दगीको लागि आशिषहरू खुल्यो, तिम्रो परिवारको सन्तानबाट नै धरती आशिषित बन्नेछ भनिकन स्वर्गदूतले यो प्रकारले आशिष एनाउन्स गर्नुभयो। र तपाईँले उत्पत्तिको पुस्तक 22 अध्याय पाइसक्नु भएको छ भने 15 पददेखि 18 पदसम्म म पढिदिँदछु। 22 को 15 देखि 18। परमप्रभुको दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नो नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। यहाँ अब्राहम आज्ञाकारी हुनुभएकोले गर्दा अब आशिष म दिन गइरहेको छु भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। 17 पद, तेरा सन्तानहरूको वृद्धि गरेर आकाशका ताराहरू र समुद्रका किनारहरूका बालुवा सरह तुल्याउनेछु। तेरा सन्तानले आफ्नो शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। किन आज्ञाकारी हुने भन्ने जो आजको वचनको शीर्षक छ, आज्ञाकारी किन हुने भन्ने कुराहरूमा अहिले हामीले सिक्दै गरेको कुरा चाहिँ हामी आज्ञाकारी भएको खण्डमा हामी आशिषित बन्दछौँ। आज्ञाकारिता हाम्रो आशिषको मूल पनि हो प्रियहरू। र आज्ञाकारिताबाट हाम्रो विश्वास यति गहिरो छ भन्ने कुरा थाहा हुन्छ भनेर स्तिफनसको विषयमा अघि सिक्यौँ। अहिले आएर अब्राहम आज्ञाकारी हुनुभयो र अब्राहम आशिषित पनि बन्नुभयो। उहाँलाई विश्वासको पिता भनेर पनि भनियो। त्यस्तै गरेर आज्ञाकारिताले चाहिँ हामीलाई सुरक्षा पनि दिन्छ। आज्ञाकारितामा सुरक्षा पनि छ। हामी आज्ञाकारी भयौँ भने, परमेश्वरको भय हामीमा छ भने सबै कुराहरूबाट हामीले सुरक्षा पाउँछौँ भनिकन हितोपदेशले भनेको छ भने हामी अनाज्ञाकारिता भयौँ भने दुष्टले हाम्रो जीवनमा मौका पाउँछ, यानि हामीलाई खत्तम पार्छ। उदाहरणको लागि एउटा सानो पुवालभित्र मुसा र मुसाका छोराछोरीहरू रहेछन्, च्याकच्याक चुकचुक गर्दै बसिरहेका रहेछन्। मुसाका आमा बुवाले मुसाका छोराछोरीहरूलाई जहिले भनिराख्नु हुँदो रहेछ, ए बाबु नानी हो, तिमीहरू यो दुलोबाट बाहिर नजानु है, एउटा यत्रो ढाडे बिरालो त्यहाँ बाहिर बसेको हुन्छ, जुङ्गा पनि यसो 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 गरेको हुन्छ, त्यसले तिमीहरूलाई खान्छ भनेर चाहिँ बाबुआमाले छोराछोरीहरूलाई यही उपदेश दिइराख्नु भएको हुँदो रहेछ। कान्छा चाहिँ छोरा अलिकति छटपटे रहेछ। अनि उसले सम्झेछ, यो बुवा आमा के जान्दछ यो बुढापाकाहरू, हामी त भर्खरको ऊहरू हुर्किँदै गरेको बच्चाहरू हौँ, खालि आज्ञाकारिता, खालि यसो नगर्नु र उसो नगर्नु मात्रै भन्नुहुन्छ भनेर चाहिँ उसलाई चाहिँ मनभित्र ऊ चाहिँ लाग्दैन रहेछ। र एक दिन बुवा आमा नभएको बेला उसले त्यो पुवालको, अनि दाजु दिदीहरू पनि रहेनछन्, घाँस दाउरा गर्नु गएका रहेछन्। अनि यसो गएर यसो बाहिर हेरेको त अरे बाफ्रे, बाहिर त जिन्दगी पो रहेछ भन्ने चाहिँ उसलाई लागेछ।
अलिकति टाउको निकालेछ, अरे बाफ्रे, यहाँ त यस्तो मस्ती जिन्दगी रहेछ, मलाई त बाबुआमाले त यो अँध्यारोमा राखेर खत्तम पारेछन् भन्ने लागेछ र ऊ अलिकति बाहिर निक्लिएछ पुरै, केही भएन, त्यस्तो जुङ्गा यसो यसो भएको पनि छैन। अनि ब्याग गएछ फेरि, अनि एकछिन ठडिएछ, फेरि अलि परसम्म गएछ, केही त भएन, खै त जुङ्गा यस्तो भएको आएन भन्ने सम्झेछ। अनि त्यसो त्यसो गरेछ र त्यो दिन काटेछ, ऊ फर्केर आयो। अनि बेलुका सबै जम्मा भए, यताउता भयो, आज के के कसो कसो भन्दा यो कान्छा छोराले चाहिँ बताएन उसले के गर्यो भनेर। अनि भोलिपल्ट फेरि आमा बुवा काममा जानुभयो, दाजु दिदीहरू स्कुलतिर कता कता गए, मुसाको पनि त स्कुल होला नि, स्कुलतिर कता कता गए। त्यसो त्यसो भए पछाडि कान्छोले फेरि त्यही नै उ गरेछ। गएको त एउटा आफू जस्तो जस्तै रूप गरेको त, तर यत्रो ढाडे बसिरहेको छ, आँखा चिम्मो गर्छ, उसलाई त बडो मजा लागेछ। पहिला अलि छेउमा गएछ, अनि अलि पछाडि सरेछ, त्यसो गर्दा गर्दा त छेउमा गएर अनि जुङ्गा तान्नु थालेछ उसको। बिरालोले यसो गरेछ, आँखै खोलेन रहेछ, फेरि यसो गरेछ, उसलाई त मजा लागेछ, के के हाँसेर यसो तानेको त निकै साह्रो दुखेछ बिरालोलाई, पुलुक्कै बिरालोले हेरेछ, हेर्दाखेरि त त्यहीँ मोमो त त्यहीँ छ, अनि उसको पालो पनि खप्लक्कै खाइदिएछ। अनि त्यो बेलुकी त्यो मुसाको संसारमा, त्यो प्वालभित्रको संसारमा अन्धा धन्दा जताततै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू खोज्न हिँडेछन्। र मुसाको संसारको त्यो पत्र पत्रिकाले लेख्नु पनि थालेछ, यहाँ कान्छो हरायो भनेर, बालक हराएको सूचना भनेर चाहिँ लेख्न थालेछ। तर त्यहाँ जताततै एम्बुलेन्स लिएर गएर खोजी गरिएछ, कहीँ भेटाएन रहेछ, किनकि ऊ त बिरालोको पेटमा पचेर दिशा बनिसकेछ। र प्रियहरू, यो एउटा हाँस्दै हँसाउने टाइपले मैले तपाईँहरूलाई भने, तर यसमा यथार्थ छ। तपाईँले जिन्दगीमा कतै काहीँ कुनै पनि कुराहरूमा यसरी आज्ञाबाट बाहिर निक्लिएर काम गर्नुभयो र धोका पाउनु भएको थियो भने त्यो कुराले तपाईँलाई झसक्क यो मुसाको कथा व्यथाले झसक्कै पारेको हुनसक्छ। र अनाज्ञाकारिता डरलाग्दो कुरा हो, यो दुष्टात्माको हतियार नै हो। यसैले धेरैको जिन्दगी नाश गरिरहेको छ। र अदनको बगैँचाबाट हाम्रो जिजुबुवा र जिजुमुवालाई बाहिर निकाल्ने पनि यही नै हो। र संसारको गति अहिले यस्तो अवस्थामा पुर्याउने पनि अनाज्ञाकारिता नै हो। त्यसै कारणले ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ पवित्र बाइबलले आज्ञाकारिताको सन्तान भनेर चाहिँ त्यो संज्ञा दिएको छ। त्यो नाम तपाईँ र मैले पाएका छौँ। र अनाज्ञाकारिता हुँदाखेरि हामीले परिवारलाई आँसुमा सुताउँछौँ, आमा बुवाको सिरानी आँसुले भिजेको हुनसक्छ। अनाज्ञाकारिता हुँदाखेरि परिवारलाई दुःख कष्टहरूमा हामी हाल्छौँ, तर आज्ञाकारिताले चङ्गाइ ल्याउँछ। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसक्नु भएर आज्ञाकारिता रुचाउन थाल्नु भएपछि तपाईँ र म यो धरतीको लागि एउटा सानो सानो मैनबत्ती जस्तो, अँध्यारो धरतीको लागि चङ्गाइ ल्याउने, उज्यालो दिने एउटा सानो सानो मैनबत्ती जस्तोहरू बन्न सक्छौँ। हामी मार्फत प्रभुले यो सडिँदै गरेको अवस्था, धरती बिग्रिरहेको, चिच्याउटमा भएको, आपत्ति विपत्तिमा भएको धरतीलाई चङ्गाई बिस्तारै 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 हामी साना साना मैनबत्तीहरू जस्तो भएर त्यो अन्धकारलाई उज्यालो ज्योतिमा हामी परिणत परिणत गर्दै लिएर जान सक्छौँ। र प्रभु येशूले म यो संसारको ज्योति हुँ भनेर चाहिँ भन्नुभयो। हामी साना, उहाँ संसारको ठुलो ज्योति हुनुहुन्छ भने हामी सानो मैनबत्ती आज्ञाकारिताबाट हामी बन्न सक्दछौँ। र आज्ञाकारितामा सुरक्षा छ। यो मुसाको कान्छा छोराले बाउ आमालाई, बुवा आमाले भन्नुभएको कुरा सत्य छ भनेर चाहिँ त्यस प्रकारले विश्वास गरिदिएको भए ऊ सुरक्षित रहन्थ्यो।
तर उसले विश्वास गरेन, उसले आफूले आफूलाई नै नाश गर्यो। र उत्पत्तिको पुस्तक 35 अध्यायमा एउटा घटना छ। याकुब भन्ने मानिसको घटना हो, जो अब्राहमका नाति इसहाकका छोरा, उहाँको घटना हो, जो उहाँको बुवालाई नै अघि यहाँ मुरैको डाँडामा, मोरियाको डाँडामा उहाँको हजुरबाले बलि गर्नको लागि लग्नु भएको थियो। अब उहीँ अब्राहमको नातिको कुरा म गर्दैछु। अब्राहमका नाति इसहाकका छोरा याकुब चाहिँ पछि बिहाबारी गर्नु भएपछि, घरजाम गर्नु भएपछि जिन्दगी उहाँले लिएर जानुभयो। याकुब नामको अर्थ छली हो। उहाँले सम्झिनुभयो, छल गरेर नै म आफ्नो जिन्दगी कटाउँछु, मेरो जिन्दगी सफल गराउने छलकै सिद्धान्त हो भनेर चाहिँ उहाँले त्यसरी सम्झिनु भएको थियो। र उहाँको नामको अर्थ, याकुबको नामको अर्थ नै छल हो। तर छलबाट मानिस पूर्ण रूपमा शान्तिमा आउन सक्नुहुन्न, सक्दैन। र याकुबको जिन्दगीमा पनि रोटेपिङको जो पिर्का छ, कहिले माथि कहिले तल, कहिले झऱ्यो जिन्दगी जस्तो, कहिले डुब्यो जिन्दगी जस्तो, त्यस्तो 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 माथि तल भएको हामी उत्पत्तिको पुस्तकमा पढ्न पाउँदछौँ। र त्यही प्रकारले उहाँले जिन्दगी लिएर गइराख्नु भएको थियो। तर उहाँको जीवनमा परमेश्वरको बुलावट चाहिँ ठुलो थियो। र याकुब अहिले उहाँ ससुरालीबाट भागेर दाई भएकोमा पुग्नु भएको छ। पहिला दाईबाट भागेर उता मामलीमा गएर बिहा गर्नुहुन्छ, त्यहाँ घरजाम गर्नुहुन्छ, सबै कुराहरूको जोडजाम हुन्छ। त्यहाँबाट फेरि त्यहाँ धोका दिएर उहाँ यता भागेर दाई भएकोमा आउँदै हुनुहुन्छ। दाईले 400 मान्छे लिएर ठिकठाक पार्ने प्रकारको अवस्थामा जानुहुन्छ। त्यो समयमा पनि परमेश्वरले जोगाउनुहुन्छ। जोगिएर अब फेरि दाईसँग भेट भएर मिलाप, परमेश्वरले मिलाप गराइदिनु भएपछि उहाँ अलिक परतिर सेकेम भन्ने ठाउँमा पुग्नुहुन्छ र त्यहाँ बसोबास गरिरहेको समयमा उहाँ पूर्ण आज्ञाकारी चाहिँ हुनुहुन्न। उहाँले अलिअलि हार होस् अलिअलि जित भनेर एउटा गीत छ नि, हो त्यस्तै अलिकति आज्ञाकारिता, फेरि अनाज्ञाकारिता, फेरि अलिकति आज्ञाकारिता, फेरि अनाज्ञाकारिता, त्यस्तै त्यस्तै जिन्दगी उहाँले लिएर गइराख्नु भएको छ। र यो अवस्थामा उहाँका 11जना छोराहरू छन् त्यतिखेर र छोरी दिना छिन्। छोरी दिना एउटा गाग्रो लिएर उहाँ पँधेरामा पानी लिनको लागि जानुभएको हुन्छ। त्यो देशको राजकुमार यानि युवराजले चाहिँ दिनालाई यसो हेर्दाखेरि सुन्दरी देख्छिन्। देखेपछि उसलाई लिएर गएर उसले व्यभिचार गर्छ। त्यो देशको युवराजले व्यभिचार गर्छ। र यता विश्वासी व्यक्ति भएकोले गर्दाखेरि बिहा अगाडि हाम्रो बिस्तारा अशुद्ध भएको हुनु हुँदैन भन्ने यहाँ याकुबले बुझेका छन्। याकुबका छोराहरूलाई पनि त्यही शिक्षा छ। तर यहाँ बहिनी छोरी बिगारिएको छ। याकुबका छोराहरूले पनि सुन्छन् बहिनी बिगारिएको भन्ने कुरा भएपछि उहाँहरूको एकदमै रिस र सन्तापदेखि लिएर हरेकै कुराहरूले उहाँहरूलाई च्यापेको छ। त्यो अवस्थामा त्यो देशको राजा लगायत युवराज सबै आएर चाहिँ कन्याको मगनीको लागि कुराहरू राख्नुहुन्छ र उहाँहरूले अलिकति भित्र केही कुराहरू लुकाएर भन्नुहुन्छ कि हामी चाहिँ तपाईँहरूले खतना नगरिकन, लोग्ने मान्छेले खतना नगरिकन तपाईँहरूलाई हाम्रो छोरी दिँदैनौँ भनेर चाहिँ भनेपछि उहाँहरूले खतना गर्नु मान्नुहुन्छ। र सबै पुरुषहरूले खतना गरिसके पछाडि केही दिनमा उहाँहरू एकदमै कष्टमा, दुखाइमा, त्यो घाउमा भएको अवस्थामा लेवी र सिमियोन दुईजना छोरा तरवार लिएर गएर चाहिँ सबलाई यो भस्मै फाँडिदिनुहुन्छ, मारिदिनुहुन्छ। मारे पछाडि अब उनीहरू फर्केर त आउँछन्, तर याकुबलाई ठुलो पिर पर्छ। उहाँहरू विदेशको भूमिमा हुनुहुन्छ। त्यहाँको राजा लगायत राजकुमारहरू लगायत सबैलाई छोराहरूले मारेका छन्। अब उनीहरू सबै उठेर आयो भने त हामी खत्तम हुने भयौँ भन्ने याकुबलाई पर्छ, ठुलो पिर पर्छ। त्यतिखेर परमप्रभु परमेश्वरलाई उहाँले पुकार गर्नुहुन्छ। पुकार गर्दाखेरि तँ उठ र तेरो सबै बगालहरू लिएर जा र एउटा वेदी बना मेरो लागि बेथेलतिर भनेर चाहिँ भन्नुभएपछि याकुबले सबै बगाल लगायत परिवार पनि लिएर त्यहाँ गएर एउटा वेदी बनाउँदै गर्दाखेरि उहाँले त्यो समय चाहिँ अब सम्झौता होइन, अलिकति आज्ञाकारिता, अलिकति संसार, अलिकति संसार, अलिकति आज्ञाकारिता प्रकारले जिउने कुराहरू सम्बन्धी उहाँले अब छोड्नु पर्यो, नभए हामीलाई यहाँ खतम पार्छन् मान्छेले भन्ने भए पछाडि उत्पत्तिको पुस्तक 35 अध्यायको 1 पददेखि 5 पदसम्म म पढिदिएँ। यहाँ उहाँले उहाँको परिवारभित्र पनि सृष्टिको पूजा यानि मूर्ति पूजाहरू रहेछ, ती कुराहरूलाई उहाँले निकाल्न लगाउनुहुन्छ र उहाँहरूले कुण्डल लगाउनु भएको रहेछ, त्यो पनि उहाँले सबै निकाल्न लगाउनुहुन्छ र पूर्ण हुन्छ र उहाँहरू पक्का पक्की अब चाहिँ आज्ञाकारितामा आएको कुराहरू यहाँ देख्छौँ। त्यो पछि त्यो वरिपरिका मानिसहरूमा परमेश्वरको भय भएर उनीहरूलाई आक्रमण गरेनन् भन्छ यस खण्डमा लेखिएको छ। र आज्ञाकारितामा हामीलाई सुरक्षा छ। तपाईँहरूले पाउनुभयो भने म पढिदिएँ। यो खण्ड हुनेछ उत्पत्तिको पुस्तक 35 अध्यायको 1 पददेखि 5 पद। त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहाँ बसोबास गर र तेरो दाजु एसावबाट तँ भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। त्यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदियो र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर, तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति एउटा वेदी म बनाउने छु। के बनाउने छु? वेदी बनाउने छु। यसकारण तिनीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्नो कानमा भएका कुण्डलहरू याकुबलाई दिए र याकुबले सेकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। जब उनीहरूले आज्ञाकारिता सम्बन्धी चाहिँ पूर्ण रूपमा अबदेखि आज्ञाकारी हुन्छौँ भनेर चाहिँ जुन प्रकारले ती गाड्ने कुराहरू गाडिदिए, त्यसपछि के भयो भनेर अहिले तपाईँहरूले सुन्नुभयो। त्यो वरिपरि बस्ने मानिसहरूमा के भयो? परमेश्वरको त्रास, परमेश्वरको डर उनीहरूमा आयो र याकुबलाई र उसको परिवारलाई आक्रमण गर्ने आँटै आएन ती मान्छेहरू। र यो प्रकारले परमप्रभु परमेश्वरले याकुब र याकुबको परिवारलाई यसरी सुरक्षा दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मण्डली परिवार, यहाँ आज्ञाकारिताले तपाईँ र मलाई सुरक्षा दिन्छ। र आज्ञाकारिता कर्म परेर होइन, आज्ञाकारिता इच्छाबाट गर्नुपर्छ। पहिलो कुरा, हामी आज्ञाकारी परमेश्वरको सन्तान, क्रुससम्मै आज्ञाकारी हुने परमेश्वरको सन्तान हौँ। दोस्रो कुरा, आज्ञाकारी हुनको लागि पवित्र आत्मा परमेश्वर उहाँले पठाइसक्नु भएको छ। र मैले अहिले भन्ने गर्छु, बिहान 3 अध्याय बाइबल पढ्ने होइन, अध्ययन गर्ने। 3 अध्याय बाइबल पुरा मनले पुरा प्राणले तपाईँले अध्ययन गर्नुभयो र कमसे कम पनि आधी घन्टा प्रार्थना प्रभुको अगाडि। अघि नै मैले भनिसकेँ, प्रभु तपाईँसँग रिसाउनु भएको छैन, तपाईँ र परमेश्वरको बिचमा मिलाप भइसकेको छ। र उहाँको हँसिलो मुहारलाई आत्माबाट, यहाँबाट दिमागबाट होइन, आत्माबाट आँखा बन्द गर्नु भएर उहाँलाई यहाँ अगाडि देख्नु भएर अनि तपाईँले कमसेकम आधी घन्टा यसरी प्रार्थना गर्नुभयो भने आज्ञाकारी हुनको लागि तपाईँले कर गर्नु पर्दैन, आज्ञाकारिता आफै आउँछ। आज्ञाकारिता आत्माका फलहरू जस्तो नै लटरम्मै फल्न सुरु गर्छ। आमेन। आज्ञाकारिता चाहिँ लटरम्मै फलहरू फले जस्तो नै फल्न सुरु गर्दछ। एउटा रुखले स्याउ फलाउनको लागि गरेर कन्नु पर्दैन, सास फेर्नको लागि तपाईँले सम्झिराख्नु पर्दैन, तपाईँ हिँड्दा आफै सास फेरिराख्नु भएको हुन्छ। हालेलुया, आमेन। तपाईँले ए म त सास फेर्न सम्झिनुपर्छ नभए मर्छु होला भनेर भन्नु पर्दैन। सुत्दा पनि आफै सास फेरिराख्नु भएको हुन्छ, हिँड्दा पनि आफै सास फेरिराख्नु भएको हुन्छ। भने जस्तै आज्ञाकारिता पनि स्वयं आउँदछ। जब तपाईँले 3 अध्याय, कमसेकम 3 अध्याय बाइबल बिहान पढ्नुभयो, आत्माको खुराकी टप्पै खानुभयो, बेलुकी कमसेकम 3 अध्याय बाइबल पढ्नुभयो र ढुकुरलाई तपाईँमा बस्ने त्यो मौका दिनुभयो र पवित्र आत्माबाट यसरी भरिनुभयो र पवित्र आत्मा आएर टप्पै बस्नुभएको छ भने जब जब दुष्ट आत्माले अनाज्ञाकारिता बनाउनको लागि कति कुराहरू गर्दाखेरि तपाईँलाई आज्ञाकारिता नै मनपर्छ। आमेन। तपाईँलाई कुनै पनि परीक्षामा गिराउन लाग्यो भने म कुनै हालतमा गिर्दै गिर्दिनँ, किनकि मेरो त्यो नेचरै होइन, मेरो त्यो स्वभावै होइन, म त आज्ञाकारिताको सन्तान हुँ। हालेलुया। झिँगा लिनुहोस् र मौरी लिनुहोस्, दुईटालाई छोड्नुहोस्, एउटा गएर फुलमा बस्छ, एउटा गएर दिशामा बस्छ। किनकि झिँगाको स्वभाव दिशातिर छ र मौरीको स्वभाव फुलतिर छ। त्यस्तै गरेर जब हामीले वचन खाएर प्रभुसँग समय बिताएर टप्प भएर जिन्दगी यहाँ जिउन सुरु गर्छौँ, स्वर्ग यहीँ नै सुरु हुन्छ। आमेन। र प्रियहरू, हामी आज्ञाकारी हुनुपर्छ। र तपाईँहरूलाई जो मैले अन्तिम उपाय भनिदिएको छु कि हामीले बिहान 3 अध्याय बाइबल पढ्ने, पढ्ने होइन, अध्ययन गर्ने। पढाइ यहाँबाट हुन्छ, अध्ययन यहाँबाट हुन्छ। त्यो चाहिँ पुरा यहाँ नै जानुपर्छ। त्यो प्रकारले टप्प हुनुभयो र प्रभुसँग समय त्यसरी बिताउनु भयो भने आज्ञाकारिता म हुन्छु भनेर चाहिँ कोसिस गरिराख्नु पर्दैन, आज्ञाकारिता स्वयं हुनुहुन्छ। पहिला रक्सी खाने आदत थियो र कसैले तपाईँलाई रक्सी दियो भने अब तपाईँलाई त्यो रक्सी घृणा लाग्न सुरु गर्छ, किनकि तपाईँको त्यो स्वभावै होइन। पहिलाको स्वभावमा त्यो झिँगा उडेर त्यो उसमा बसे जस्तै त्यो रक्सीमा गएर त्यसरी मन बस्थ्यो होला, तर अब त तपाईँ यता पुतली, यानि अब त तपाईँ मौरी बनिसक्नु भएको छ। अब तपाईँले यसलाई घृणा गर्न सुरु गर्नुहुन्छ। तपाईँको स्वभाव नै सृष्टिकर्ता परमेश्वरले चेन्ज गर्नुहुन्छ। हालेलुया। आउनुहोस्, हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।